ल यहाँ सोम 2 नम्बरमा बाटो बनाएको अरे, माटो माथि माटै ओछ्याएर। यसलाई कहाँनिर झन् चिप्लिँदै पो छ यहाँ त। सो यो गाउँलेले पनि याद गर्नुपर्छ, समाजहरूले पनि एकदम पुरा विरोध गर्नुपर्छ। त्यो पनि यो कहाँबाट ल्याएको हो नि, यो कति दिन भयो झारेको, यति झार्दैछ। यो तिनवटा टिप्परले चाहिँ दिनमा एक एक ट्रिप ल्याएर चाहिँ कहिले बाटो बनाइसक्ने? रेनी सिजन लागिसक्यो। अस्ति हिउँदोमा घाम लागिन्जेल तमासा हेरिरहनु भयो तपाईँहरूले। ल है साथीहरू, अब यहाँ हेर्नुहोस्, अब बिसन्चो हुँदा हुँदै पनि, बिमारी हुँदा हुँदा पनि भिडियो नगरी भएन। यो चाहिँ सोम सेकेन्ड डिभिजन 0देखि बालुवासम्म जाने बाटोको मिसाली झारेको अरे हिजोदेखि। अनि यहाँ देख्न सक्नुहुन्छ यो माटो, यसलाई मिसाली भन्दैन नि, माटो भन्छ। अनि जिटिएले चाहिँ सोम सेकेन्ड डिभिजनको मान्छेलाई चाहिँ के सम्झिन्छ हौ? यो चाहिँ मान्छे बस्दैन भनेर सम्झिन्छ कि? यहाँ हेर्नुहोस् त, त्यो पनि कहाँबाट ल्याएको हो नि? यो जरा बुट्टा सरीको कुनै के रुखको उयोहरू छ। यो त खोलाको मिसाली हुँदै होइन, यो पक्का पनि यो कुनै खोल्चाको माटो ल्याएर आएको, यो त माटो हो नि, यसलाई मिसाली भन्दैन नि हौ। अन्त डिपार्टमेन्टले पनि यो त राम्रो रेखदेख गरिदिनुपर्छ, बल्ल बल्ल बाटो बनिन्छ। बाटो बनाइदिनु भने धन्यवादै भन्छौँ, तर अब यो खाले माटो हालेर चाहिँ बाटोमाथि अब माटो हालेर बाटो बनाउँदा कहिले हुन्छ हौ? ल यो चाहिँ याद गर्नुहोस् है, यो चाहिँ अब यो सेकेन्ड डिभिजनमा पनि मान्छे नै बस्छ भन्ने चाहिँ याद राख्नुहोस्।